नमस्कार साथीहरू, रबिन कार्की। आज हामीसँग हाम्रो किरण थापा मगर हुनुहुन्छ। हामी जीवनशैलीबाट अहिले एउटा सानो अन्तर्वार्ता जस्तो गर्दैछौँ। हाम्रो एउटा सानो अन्तर्वार्ता हुँदैछ। हाम्रो किरण सरलाई हामी कार्यक्रममा स्वागत गर्दछौँ। नमस्ते किरणजी,
नमस्ते दाइ।
के छ त अनि आराम सबै ठिक छ?
सबै ठिक छ दाइ,
सबै घरतिर सबै ठिक छ नि होइन?
सबैलाई सन्चो छ।
एउटा सानो अन्तर्वार्ता यसो गरौँ भनेर। अब यत्रो वर्ष, दसौँ वर्ष भयो यो क्षेत्रमा काम गरेको भाइले होइन। अब धेरै अनुभव, किनकि यो रियाबकोमा यसरी 10 वर्ष 11 वर्ष एउटै संस्थामा स्टाफ गरेर बस्ने भनेको एकदमै कम हुन्छ कि। लगभग काठमाडौँमै, अब नेपालमा, बाहिरको त थाहा भएन, काठमाडौँमा गर्ने हो भने मैले थाहा भएको अनुसारले 10-12 जना, 10 जना पनि मुस्किलले 4-5 जना होला, 5-6 जनामा तिमी पनि पर्ने भएर मैले अब यसो एउटा सानो तिम्रो एउटा इन्टरभ्यू लिउँ भनेर सोचेँ होइन। अब रेडी हो है?
हजुर दाइ,
ल है त ल। अब हाम्रो यस्तो भयो, अब तिमीले अब यत्रो वर्ष काम गर्यो, अब विगत 10 वर्षदेखिको यो सुधार केन्द्रमा कामको अनुभव चाहिँ नि कस्तो भइरहेछ त? अब यो समाजसेवाको हिसाबले, अब आफ्नो व्यवहारिक परिवार चलाउने हिसाबले कस्तो के छ, गाह्रो साह्रो के छ, यसो भन्न मिल्छ?
जस्तो कि 10 वर्षसम्म मैले यहाँ सर्भिस गरेर अनि के कस्तो अनुभवहरू बटुलेँ भन्न खोज्नुभएको होइन दाइ?
त्यही त नि।
अनि जस्तो
अरूलाई सेवा गर्दा कस्तो फिलिङ हुन्छ, अरूलाई देख्दाखेरि आफूलाई कस्तो हुन्छ, आफ्नो विगत सम्झिँदा कस्तो अनुभव हुन्छ, सबै यसो भन्न मिल्छ?
ठिकै छ दाइ, मलाई त्यति याद छैन, जे जति जानेको छु त्यति नै दिन्छु है दाइ।
हुन्छ हुन्छ हुन्छ।
10 वर्षदेखि विगत अनि मैले 10 वर्षदेखि एउटै संस्थामा अनि यसरी काम गरेर रहँदाखेरि चाहिँ अनि जे होस् भन्नुपर्दाखेरि अनि त्यही हो, जे होस् एउटा आफूलाई चिन्ने मौका पाएँ यो दौरानमा 10 वर्षको बिचमा।
हजुर,
जुन कहिले पनि आफूलाई चिन्न नसकिरहेको व्यक्ति म, आफूलाई खोजिरहने व्यक्ति, अनि यो ठाउँमा आएर चाहिँ मैले आफूलाई प्रष्ट रूपले चाहिँ म को रहेछु भन्ने कुरा थाहा पाएँ। अनि यही फिल्डमा काम गर्दा गर्दै अनि एउटा भनौँ न एउटा जोस यही फिल्डमा काम गर्दा गर्दै मैले एउटा जोस मेरो त्यो सबै कुराहरू विगतमा मैले जति पनि मैले भोगेको कुराहरू, मैले जति पनि मेरो फ्यामिलीलाई दुःख दिएको कुराहरू पनि मैले रियलाइज गर्न पाएँ यो ठाउँमा आएर चाहिँ मैले 10 वर्ष मैले मेरो त्यो लागु पदार्थ सेवनलाई चाहिँ मैले बन्द गरेदेखि चाहिँ मैले आफूले आफूलाई चिन्ने मौका पाएँ। अनि जबदेखि मैले यहाँ सर्भिस गर्न थालेँ, मैले काम गर्न थालेँ, अनि त्यसपछि मलाई थाहा भयो कि जिम्मेवारी के रहेछ भन्ने कुरा बुझ्न पाएँ मैले। जुन हिजोको दिनमा म एउटा जिम्मेवारीबाट भागिरहेको व्यक्ति, केही पनि थाहा थिएन मलाई जिम्मेवारी भनेको के हो र मैले गर्नुपर्ने मेरो कर्तव्यहरू के हो भन्ने कुराहरू मलाई केही पनि थाहा थिएन। अनि यो ठाउँमा आएर मैले एउटा पोस्ट पाएर एउटा जिम्मेवार पाएर चाहिँ अनि मैले प्रष्ट रूपले थाहा पाएँ कि यो रहेछ जिम्मेवारी भन्ने कुराहरू। अनि यसरी चाहिँ अनि लाइफलाई अगाडि बढाउनु पर्ने रहेछ। अनि जुन हिजोको दिनमा मैले गरिरहेको गल्तीहरूलाई चाहिँ मैले फेरि गर्न नहुने रहेछ। अनि मैले त्यही बुझेको छु अहिलेसम्म चाहिँ 10 वर्षको अन्तरालमा चाहिँ।
कति वर्ष भयो खाना छोडेको ठ्याक्कै, मतलब नसा सेवन गर्न छोडेको?
मैले नसा सेवन गर्न छोडेको चाहिँ लगभग 10 वर्ष 4 महिना त्यस्तो समथिङ 2-3 दिन भयो।
कहिलेकाहीँ खाउँ खाउँ जस्तो लाग्छ?
अनि त्यो फिलिङ्स नआउने होइन, त्यो फिलिङ्स स्वाभाविक आउने हो, त्यो आउँछ नआउने भन्न मिल्दैन। कहिलेकाहीँ यसो खाउँ खाउँ जस्तो लाग्छ, कहिलेकाहीँ यसो घुम्न जाँदाखेरि कतै खाइरहेको देख्दाखेरि खान मन लाग्ने त्यो फिलिङ्सहरू आउँछ। तर त्यो फिलिङ्सलाई चाहिँ अनि कन्ट्रोल गर्नको लागि चाहिँ मैले खानुहुन्न भन्ने कुराहरू मैले खाएँ भने चाहिँ फेरि मेरो कुन कन्डिसन हुन्छ, मेरो हालत के हुन्छ भन्ने कुराले चाहिँ मलाई झकझगाइदिन्छ। किनकि विगतमा मैले देखेको छु, मैले खाएर मैले के कति कुराहरू भोगेको छु, अनि त्यही कुराले चाहिँ आजको दिन चाहिँ मलाई खानुहुन्न भनेर चाहिँ झकझगाइदिइरहन्छ।
त्यो छोड्दा कति वर्ष त्यो उमेर ठ्याक्कै?
छोड्दा मेरो उमेर त्यतिखेर 19 वर्ष थियो।
19 वर्षमा है।
हजुर, म 20 लाग्न लाग्थेँ त्यतिखेर।
तर त्यो अब तिमीले कसरी लिन्छौ, तर धेरै भाग्यमानी मात्रै चाँडै आउँछ त्यसरी, नत्र मान्छे अब देखिरहेको छौ नि होइन, यहाँ 50 वर्ष 60 वर्ष 80 वर्षको बुढाहरू पनि बस्यो, आफूलाई चाहिँ नि भाग्यमानी महसुस हुन्छ कि हुँदैन?
हजुर हजुर, एकदम एकदम म आफूले आफूलाई एकदम भाग्यमान ठान्छु। किनकि म यो ट्रिटमेन्टको दौरानमा मैले देखिरहेको हुन्छु 60 वर्षको, 65 वर्षको, जस्तो 40 वर्षको बुढाहरू मान्छे एउटा एज अ मान्छेहरू देखिरहेको हुन्छु। अनि उनीहरूलाई हेरिकन आफूलाई हेर्छु, आफू एकदम ग्रेटफुल ठान्छु आफूले आफूलाई। म चाहिँ राइट टाइममा ट्रिटमेन्टमा आएछु, मैले चाहिँ राइट टाइममा एउटा म्यासेज पाएछु रिह्याबको बारेमा चाहिँ, एउटा खानुहुन्न भन्ने म्यासेज चाहिँ मैले राइट टाइममा पाएछु भने चाहिँ आफूले आफूलाई गर्व चाहिँ फिल गर्छु म।
जस यो लाइफदेखि खुसी छ नि होइन?
खुसी, धेरै धेरै खुसी छु।
अझै कसरी अझ जीवन अझ राम्रो कसरी हुन्छ जस्तो लाग्छ? अब खाना छोड्यो होइन, काम गरिरहेछ, धेरै थोरै अब स्यालेरी संस्थाले दिएको होला, आफ्नो ठाउँमा छ दिइरहेछ, तैपनि अझै अझै योभन्दा राम्रो कसरी हुन्छ जस्तो लाग्छ त?
अझ योभन्दा राम्रो।
अझै राम्रो के अहिले त राम्रो छ नि होइन, पहिलाको त्यो खानेभन्दा टाइम त राम्रो छ अहिले, योभन्दा पनि अझ के कुरा हुन्छ नि अझै राम्रो हुन्छ जस्तो लाग्छ लाइफ चाहिँ?
हजुर हजुर
मतलब अब पैसा मात्रै होइन होइन, अरू पनि कुराहरू पनि हुन्छ, पैसा पनि हो, त्यो बाहेक अरू के चिजहरू जीवनमा थप्दाखेरि चाहिँ अझै राम्रो हुन्छ, त्यस्तो अनुभव केही छ त व्यक्तिगत?
होइन, रमाइलो भन्ने एउटा राम्रो एउटा जस मैले अनुभव गरेको चाहिँ म क्लिन बसेदेखि नै मैले जुन दिनदेखि मैले फिल गरेँ, जुन दिनदेखि चाहिँ मेरो लागि होइन भनेर चाहिँ मैले त्यो ड्रग मेरो लागि होइन भनेर फिल गरेँ, त्यो दिनदेखि मलाई चाहिँ एकदम लाइफमा सेटिस्फ्याक्सन छ। अनि अर्को कुरा रमाइलो राम्रो भन्ने कुराहरू चाहिँ के भन्ने एउटा भित्र मनदेखि नै सन्तुष्ट हुनुपर्छ होइन। जतिसुकै एउटा आजको दिनमा खुसी भनेको के रहेछ भन्नुपर्दाखेरि चाहिँ मैले मेरो बुढीको अनुहारमा देख्छु खुसी होइन, त्यो मेरो फ्यामिली रिलेटिभ्सहरूको अनुहारमा देख्छु खुसी, अनि उनीहरूकै अनुहारमा खुसी देखेर चाहिँ म खुसी छु होइन। किनकि मेरो कारणले गर्दाखेरि मेरो मिसेसलाई मेरो रिलेटिभ्सहरूलाई चाहिँ दुःख परेको छैन, अनि त्यो नै हो मेरो लागि चाहिँ ठुलो खुसी भन्ने जस्तो मलाई चाहिँ लाग्छ।
भाइको त अब फ्यामिलीको अब मलाई थाहा भएअनुसार अब बुवा पनि हुनुहुन्न होइन, अब आमा पनि हुनुहुन्न सँगै, अब तैपनि यत्रो स्ट्रगल गरेर यहाँसम्म आउनुलाई त होइन धेरै साहस चाहिन्छ नि होइन भाइ, होइन धेरै मुटु सानोतिनो मान्छेले सक्छ जस्तो त लाग्दैन मेरो विचारमा चाहिँ।
हजुर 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 धेरै छ।
के कुराले चाहिँ त्यस्तो पावर आयो त, मतलब शक्ति कसरी आयो त? अब बुवा पनि हुनुहुन्न, आमा हुनुहुन्न, तैपनि अब एक्लै अगाडि बस्दाखेरि कुन चाहिँ नि शक्तिले चाहिँ काम गर्यो त?
यस्तो अब कस्तो भन्ने, अब यस्तो भयो कि मैले फर्स्टमा त मैले रियलाइज गरेँ होइन, मबाट चाहिँ मिस्टेकहरू भएको हो भन्ने कुराहरू, अनि जे कुराहरू गुमाएँ त्यो कुराहरू मैले पाउँदिनँ भन्ने कुरा पनि मलाई थाहा छ होइन। म रिकभरमा हुँदा हुँदै मैले ड्रग छोड्दा छोड्दै मेरो ड्याडलाई मैले ड्याड मेरो बित्नु भयो, मलाई थाहा छ मैले अब त्यो कुराहरूमा मैले भनौँ न एउटा जस मैले केही गरेर म रोएर म कराएर त्यो कुराहरू मैले पाउँदिनँ होइन। किनकि मलाई त यति थाहा छ कि मैले खानुहुन्न होइन, किनकि मैले सपोर्ट पाएको छु, मैले जति पनि एउटा दाईहरूको सपोर्ट भनौँ, एउटा रिलेटिभ्सको सपोर्ट भनौँ, त्यो कुराहरूले चाहिँ मलाई अड्काइरहेको छ आजको दिनसम्म होइन। किनकि फेरि खाएँ भने मेरो कन्डिसन के हुन्छ, मेरो हालत के हुन्छ होइन, म जुन स्तरमा थिएँ त्योभन्दा नि म एकदम तल्लो स्तरमा पुग्छु फेरि खाएँ भने भन्ने कुराहरू चाहिँ मैले बुझेको छु।
अर्को कुरा क्वेसन राख्छु है त म, त्यो तिम्रो विचारमा किन मानिसहरू नशालु सेवन पदार्थ सेवन गर्छन् होला त, किन केही छ?
यस्तो अब मेरो अरूको बुझाइ कस्तो हुन्छ, अब मेरो बुझाइ थट्सहरू सबको एउटै किसिमको हुँदैन।
हजुर
अनि म चाहिँ कस्तो लाग्थ्यो भने म चाहिँ एउटा यस्तो भयो कि एउटा जे चिजमा पनि एउटा देखासिकी गर्ने बानी होइन, राम्रो कुरामा कहिले पनि एउटा त्यो भनौँ आकर्षित भएन, नराम्रो कुराहरूपट्टि मात्र ध्यान गयो, दिमाग गयो। जहिले पनि एउटा अरूले कसैले चुरोट खाइरहेको देख्यो भने तान्न मन लाग्ने जस्तो कुराहरू होइन, कसैले राम्रो लुगा लगाएको छ भने त्यो लुगा मलाई लाउनु पर्ने कुराहरू, अनि त्यही एउटा क्युरियोसिटीको कारणले गर्दाखेरि चाहिँ म सेवन एउटा लागु पदार्थमा फस्न गएँ। एउटा खाएँ, खाइसकेपछिको त्यो एउटा भनौँ न एउटा त्यो प्रब्लम्सहरू रिलिफ हुने, त्यो समस्याहरू नआउने, अनि त्यो एउटा रमाइलो हेभेनमा गएको जस्तो फिल हुन थाल्यो। अनि बिस्तारै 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 त्यो क्रोनिक हुँदै गइसकेपछि अनि सबै कुराहरू अस्तव्यस्त भएको चाहिँ म फिल गर्छु।
केही छ त यसको? अब मान्छेहरूले अब नशालु अब यङहरूलाई तिम्रो लगभग 12 वर्षदेखि 18-20 वर्षसम्म मान्छे फस्छ होइन, तिनीहरूलाई के भएन भने चाहिँ नि, के गरेन भने चाहिँ नि खाँदैन जस्तो लाग्छ
हजुर अब यस्तो
सल्लाह? अब तिमी एउटा काउन्सिलर हो होइन, अब कति भयो काउन्सिलिङ ट्रेनिङ गरेको?
हजुर
7-8 वर्ष भयो भने, 7-8 वर्ष भएर यत्रो काम गरेर तिम्रो विचारमा चाहिँ नि के गर्यो भने चाहिँ नि मान्छेले अब 12-13 वर्षको बच्चाहरूले खाँदैन, फ्यामिलीको के रोल हुन्छ, त्यो बच्चाहरूले के सोच्नुपर्छ, के सल्लाह के दिन चाहन्छ?
7-8 वर्ष भयो। अब यस्तो हुन्छ, अब कस्तो भने एउटा फ्यामिली भनेको एउटा बच्चासँगको रोल भनेको एउटा बिग्रिने टाइम भनेको 12 देखि 13 वर्षसम्ममा एउटा बिग्रिने चान्सेस धेरै हुन्छ है। एउटा बच्चामा एउटा जस भनौँ न एउटा मजाले केयर गर्नुपर्छ, एउटा जब अनि 12-13 वर्ष पुग्छ त्यतिखेर चाहिँ साथी जस्तो बिहेभ गर्नु पऱ्यो, फ्यामिलीको रोल भनेको त्यो हुनु पऱ्यो। उसले आफ्नो कुरा चाहिँ आफ्नो फ्यामिलीसँग चाहिँ मजाले निर्धक्क भएर सेयर गर्न सकोस् होइन। जस्तो कि अब मैले केही कुरा गरेँ, मैले केही गल्ती गरेँ भने म फ्यामिलीसँग चाहिँ मैले भन्न डराउने, म त्यो कुरासँग चाहिँ म फ्यामिलीसँग त्यो कुरा लुकाएर बस्ने भन्दा पनि म फ्यामिलीसँग चाहिँ एउटा फ्रेन्डली रूपमा एउटा फ्यामिली जानु पऱ्यो। एउटा फ्यामिली चाहिँ एउटा त्यो 13 वर्ष 14 वर्षको उमेरमा उसँग एउटा फ्रेन्डली रूपमा जानु पऱ्यो र उसको हरेक कुराहरू बुझ्नु पऱ्यो है, उसको समस्याहरू बुझिदिनु पऱ्यो, सुनिदिनु पऱ्यो। किनकि एउटा उसले गाँजा युज गर्यो, उसले नचाहिने चिजहरू लागु पदार्थ सेवन गर्यो भने उसलाई गाली गर्नु भएन, उसँग एउटा सेयर गर्नु पऱ्यो, उसँग बसेर कुरा गर्नु पऱ्यो, उसँग कुरा गरिसकेपछि समस्याको सल्युसन त्यहाँबाट निक्लिन्छ जस्तो मलाई चाहिँ लाग्छ।
जस अब अहिले यत्रो वर्ष दिनरात नभनी दसैँ तिहार होइन, तिमीलाई थाहा छँदैछ नि हाम्रो काम होइन।
हजुर
दसैँ तिहार हामी कहिले साइडमा पनि टिका लाउनु पाउँदैन, न फ्यामिलीलाई हामीले टाइम दिन पाउँछ होइन।
हजुर
तिम्रो घरमा पनि प्रब्लम, मेरो घरमा पनि प्रब्लम, यत्रो हामी रात दिन खटेर सोसियल सर्भिस भनेर गऱ्यो। आखिर यो सर्भिस नै हाम्रो पेसा बन्यो नि होइन। पहिला त हामीले अरूलाई पनि सहयोग गरौँ, आफू पनि राम्रो हुन्छ भन्ने हिसाबले गऱ्यो। बिस्तारै बिस्तारै त अब हातमुख जोड्ने बाटो नै यही भयो नि हाम्रो होइन।
हजुर।
अब यो ठाउँलाई अझ राम्रो कसरी गर्न सकिन्छ, सरकारले के गर्नुपर्छ, त्यस्तो केही छ त विचार आफ्नो?
सरकारको बारेमा त मैले के भन्नु, त्यस्तो मलाई सरकारको बारेमा त्यस्तो आइडियै छैन अलिकति है। सरकारले पनि अब यसरी अब कस्तो।
अनि तै पनि अब सरकारले के गर्दै हुन्थ्यो जस्तो तिमीलाई के फिल हुन्छ?
हजुर
मतलब यो फिल्डमा काम गर्ने मान्छेहरू लगभग तिमीलाई थाहा छ नि, अब धेरै पढे लेखेका हुँदैनन् होइन, सबैजना अब रिह्याब खोलेर त बस्न पनि सक्दैनन् होइन, मान्छेहरू ल्याउनु नसक्यो भने पनि समस्या हुन्छ।
हजुर हजुर हजुर।
सरकारले चाहिँ नि अब लागु पदार्थ दुर्व्यसनीहरूलाई चाहिँ के गरिदियो भने चाहिँ उनीहरूको जीवन अझ राम्रो हुन्छ जस्तो कसरी केही छ भनाइ?
जस्तो कि अब सरकारहरूले केही गरिदियो हुन्थ्यो एउटा यहाँबाट निक्लिसकेपछिको बाहिर।
निक्लिसकेपछि मतलब अब खाइरहेको मान्छेहरूको पढाइ कम भएको मान्छेहरूलाई ट्रेनिङ दिने यस्तो के छ त, केही सुझाव केही छ त?
हजुर हजुर हजुर। सरकारले गर्न पर्ने भनेको मलाई चाहिँ त्यस्तो अब मलाई त्यति आइडिया छैन सरकारको बारेमा, अब मैले जाने बुझेको कुराहरू है, अब मलाई त्यति आइडिया नभएको कुरा नलेज चाहिँ छैन। त्यही पनि एउटा सरकारले गर्न पर्ने भनेको एउटा केही एउटा हुन्छ नि, एउटा केही कार्यहरू केही कामहरू एउटा हुन्छ नि त, त्यो एउटा त्यो हामी संस्थामै बसेर केही काम गर्न सक्छौँ नि त। त्यो एउटा जस्तो एउटा मुढा बनाउनुदेखि लिएर केही आर्ट गर्नुदेखि लिएर केही अब भनौँ न केही कामहरू हुन्छ नि त, त्यो कामको लागि चाहिँ सरकारले केही गरिदियो हुन्थ्यो जस्तो चाहिँ मलाई चाहिँ लाग्छ।
कस्तो प्रकारको मान्छे सुध्रिन्छ अनि कस्तो सुध्रिँदैन त? यत्रो वर्ष काम गर्यो, लगभग 15,000 मान्छे त हेऱ्यो होला, लगभग 10 देखि 15,000 त हेऱ्यो है, हेऱ्यो होला।
हजुर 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 हजुर। धेरै धेरै
10,000देखि लिएर 15,000को बिचमा त मान्छे हामीले राख्यौँ, हेऱ्यौँ।
राख्यौँ।
कस्तो मान्छे सुध्रिन्छ, कस्तो मान्छे सुध्रिँदैन केही भनिदिनु सकिन्छ?
फर्स्टमा चाहिँ मैले बुझेको जानेको कुराहरू है, मैले भोगेको कुराहरू पनि, मैले जानेको कुराहरू पनि सबभन्दा पहिला चाहिँ स्वीकार्नु पऱ्यो है। मेरो कारण म चाहिँ एउटा एडिक्ट हो र म चाहिँ एउटा दुर्व्यसनी हो, अनि मेरो कारणले गर्दाखेरि चाहिँ सबै कुराहरू अस्तव्यस्त भएको थियो। जबसम्म मैले त्यो स्वीकार्दिनँ तबसम्म चाहिँ मलाई गाह्रो हुन्छ। अनि म्याक्सिमम् यो इगो, यो घमण्ड चाहिँ एउटा एडमिट गर्न गाह्रो हुने भनेको चाहिँ एल्कोहोलिकलाई अलिकति, केही ड्रग एडिक्ट भनेर अलिकति एल्कोहोलिकलाई केही हदसम्म चाहिँ अलिकति चाहिँ गाह्रो हुन्छ है। अनि जबसम्म मेरो कारणले चाहिँ गल्तीहरू भइरहेको छ, मैले खाएर चाहिँ मिस्टेक भइरहेको छ, त्यो एडमिट गर्दैनौँ तबसम्म गाह्रो हुन्छ है। अनि यो प्रोग्राम भनेको यस्तो प्रोग्राम हो कि म यो प्रोग्रामसँग चाहिँ जहिले पनि टचमा रहनुपर्छ है। एउटा ओभर कन्फिडेन्ट भन्ने कुराहरू आउँछ, मैले सक्छु, अब म यति वर्ष क्लिन भएँ, म यति वर्ष क्लिन भएँ, अब म सक्छु, मैले पढ्दैन, मलाई प्रोग्राम चाहिँदैन। जो व्यक्तिले त्यो सोच्छ त्यो व्यक्ति सिप्लिने चान्सेस धेरै हुन्छ, किनकि प्रोग्राम भनेको हामीलाई लाइफ लङ नमरुन्जेलसम्म चाहिन्छ। यो भएन भने चाहिँ हामी चाहिँ एउटा खाने चान्सेसमा धेरैमा धेरै खान्छौँ भन्ने चाहिँ एउटा देखेको छौँ हामीले।
अनि के छ सक्सेस रेट केही देखाएको छ त?
सक्सेस रेट हाम्रोमा धेरै छ। हाम्रोमा एउटा एज एउटा भनौँ न यहीँ बसेर 6 महिना 3 महिना बसेर जानेहरू, हाम्रोमा भिजिटर आइरहनेहरू, एउटा भिजिटर आइरहनु हुन्छ, धेरैजना छ हाम्रोमा जो राम्रो गरिरहेको छ अहिलेसम्म होइन। अब हाम्रो एल्कोहोलिक भाइ छ, एउटा रक्सी खाने भाइ, विगत एउटा भनौँ न मैले उसलाई 4-5 वर्ष अगाडि हेरेको, अहिले धेरै राम्रो भएको छ होइन। ऊ अहिले जस मजाले उसले आफ्नो लाइफलाई सर्भाइभ गरिरहेको छ, चलाइरहेको छ, धेरैजना छ त्यस्तो भाइहरू।
यस्तो अब यस्तो हो, यही संस्थामा पनि धेरै वर्ष काम गर्यो, अब अरू संस्थाहरू आफ्नो संस्थालाई राम्रो भन्न खोजे होइन कि अरू संस्थाहरूमा र यसमा चाहिँ नि के फरक केही छ त?
हजुर होइन, म
म आउँछु कुरा गर्दै।
हजुर ए यस्तो मैले क्वेसनै अलिकति बुझेन दाइ।
होइन, अब अरू संस्थाहरू र यो हामीहरू संस्थामा उपचारमा के पद्धति के फरक छ, कस्तो छ, केही अब कस्तो लाग्यो त?
हजुर हजुर
अब अरू सेन्टरहरूको पनि मान्छेहरू भेटिरहेको हुन्छ नि त, अनि आफ्नो र अरूमा केही हामीले सुधार गर्नुपर्ने केही छ कि त्यस्तो केही कुराहरू?
हजुर हजुर। होइन, म यस्तो भन्छु कि हामी एउटा संस्था चलाइरहेको व्यक्तिहरू जस्तो एउटा संस्थाले अर्को संस्थासँग चाहिँ म कम्पेयर गर्न चाहिँ सक्दिनँ है दाइ, किनकि हामी भनेको सबैले एउटै सोसल एउटै काम गरिरहेको हो। हाम्रो कन्सेप्ट भनेको चाहिँ एउटा सुधार्ने कन्सेप्ट हो है, किनकि म यो संस्थाले यस्तो गर्यो, यो संस्थाले यस्तो गर्यो भनेर चाहिँ म जज गर्न चाहिँ मलाई चाहिँ अलिकति मुस्किल पर्छ, किनकि हाम्रो कन्सेप्ट र हाम्रो सोचाइ हाम्रो धारणा चाहिँ एउटै हो। हामीले चाहिँ जसरी हुन्छ एउटा खाइरहेको व्यक्तिहरूलाई चाहिँ राम्रो गर्नुपर्छ, सुधार्नुपर्छ, चाहे मेरो संस्थाको होस् चाहे अरूको संस्थाको होस्, सबै कन्सेप्ट त्यही हुन्छ। मलाई पनि त्यही लाग्छ है, किनकि म पनि त्यही सोचेर बसिरहेको हुन्छु। म अहिलेसम्म कुनै संस्थालाई मैले जज गरेर यो संस्था यस्तो त्यो संस्था त्यस्तो म भन्ने म अहिलेसम्म गरेको पनि छैन, किनकि हाम्रो बाटो नै एउटै हो क्या, हाम्रो धारणा हाम्रो सोचाइ बाटो सबै एउटै हो। एउटा प्रोग्रामको ट्रिटमेन्ट लिने एउटा गर्ने तरिका, एउटा क्लासहरूदेखि लिएर जति पनि एउटा थेरापीहरू त्यो फरक होला, तर हाम्रो कन्सेप्ट चाहिँ सबैले एउटै बोकेर हिँडेको जस्तो चाहिँ मलाई लाग्छ।
जस अहिले केही थप्नुपर्ने सुधार गर्न पनि त्यस्तो खासै केही छैन।
त्यस्तो खासै म केही पनि देख्दिनँ, किनकि सबै कुराहरू ठिकै छ, राम्रै भइरहेको छ, क्लासहरू मजाले चलिरहेको छ, बाहिरबाट दाइहरू आउनुहुन्छ, क्लासहरू लिनुहुन्छ, सबै ठिकै छ जस्तो लाग्छ मलाई चाहिँ, म्यानेज भइरहेको छ।
हाम्रो अब यहाँबाट केटाहरू निक्लिएर गएपछि अथवा मान्छे बसेको मान्छेहरू गएपछि उसको परिवारले चाहिँ नि कस्तो व्यवहार गर्नुपर्छ जस्तो फिल हुन्छ?
यो चाहिँ धेरै नै, यो क्वेसन चाहिँ धेरै नै आइरहेको हुन्छ। म क्लासमा बस्दा आजकल क्लासमा पनि यो क्वेसनहरू आइरहेको हुन्छ है। कस्तो भने एउटा फ्यामिलीले जुन हिजोको टाइममा हामीलाई जुन नजरले हेर्थ्यो त्यो नजरबाट चाहिँ हेर्न चाहिँ छोड्नु पऱ्यो होइन, किनकि एउटा कस्तो हुन्छ भने एउटा फ्यामिलीको रोल पनि एउटा धेरै महत्त्वपूर्ण रोल हुन्छ। भोलिको दिनमा यहाँबाट बाहिर गइसकेपछि फ्यामिलीले बुझिदिनु पऱ्यो, उसको फिलिङ्सहरूलाई, उसको कुराहरूलाई बुझिदिनु पऱ्यो होइन। बुझिदिनु पऱ्यो भने मतलब कि उसले चाहेको कुराहरू ल्याइदिनु पऱ्यो, उसले डिमान्ड गरेको कुराहरू सबै फुलफिल गरिदिनु पऱ्यो भन्न खोजेको चाहिँ होइन, तर उसलाई एउटा के हदसम्म ऊ एउटा घर कहिलेकाहीँ ढिला आउँछ, त्यो बेला उसले बुझिदिनु पऱ्यो फ्यामिलीले होइन। के हदसम्म एउटा बाइक राइड गरेर हुन्छ, उसको आँखा रातो हुन्छ, फ्यामिलीले त्यो टाइममा बुझिदिनु पऱ्यो, किनकि हरेक कुराहरूमा फ्यामिलीको पनि धेरै रोल हुन्छ है। फ्यामिलीले पनि बुझिदिनु पऱ्यो, किनकि एउटा भनौँ न एउटा त्यो भर्खर भर्खर क्लिन भइरहेको हुन्छ, भर्खर भर्खर बाहिर गइरहेको हुन्छ, अनि त्यही शङ्काको नजरले हेर्ने, अनि त्यसरी नै त्यो बिहेभ गर्ने, त्यो बिहेभले चाहिँ अलिकति गाह्रो चाहिँ पर्छ जस्तो मलाई लाग्छ,
त्यो धेरै शङ्का गर्ने त्यो बानीहरू चाहिँ नि कम गर्नुपर्ने हुन्छ।
अलिकति कम गर्दा हुन्छ जस्तो लाग्छ। हजुर हजुर।
ठिक छ। अनि अब के छ अब भविष्यमा अरू योजनाहरू केही छ कि यो क्षेत्रमा अरू केही के अरू ट्रेनिङहरू लिएर केही सेवा गर्ने छ कि अरू के छ त सोच हाम्रो कसरी अगाडि बढ्ने के छ प्लानिङहरू?
होइन, सोचाइहरू अहिलेसम्म त्यस्तो खासै त्यस्तो केही सोचाइहरू चाहिँ छैन होइन। बसिरहेको छु मजाले, एउटा भनौँ न आफूले गर्नुपर्ने जिम्मेवारीहरू निभाइरहेको छु होइन। फ्युचरमा यो गर्छु यस्तो गर्छु भन्ने प्लानिङ चाहिँ अहिलेसम्म गरेको चाहिँ छैन। मैले गर्नुपर्ने, म एउटा संस्थामा बसेर, म एउटा कार्यकर्ता एउटा संस्थामा बसेर चाहिँ काम गरेर चाहिँ मेरो जिम्मेवारी के हो त्यो चाहिँ मैले निभाइरहेको छु होइन। मैले गर्नुपर्ने चाहिँ सबै गरिरहेको छु, तर त्यो फ्युचर प्लानिङमा यस्तो गर्छु उस्तो गर्छु त्यो अहिलेसम्म त्यस्तो सोचाइहरू चाहिँ आएको छैन।
अनि अब हाम्रो जो धेरै समय दियो त्यसको लागि धेरै धन्यवाद है। अब अन्त्यमा आफ्नो केही छ त अब आफूले आफ्नो भनाइ, मतलब आउने बच्चाहरूलाईदेखि लिएर होइन, समाजमा खाइरहेको मान्छे, नखाएको मान्छे र भोलि गएर फेरि खान सक्ने मान्छे, खाइरहेको परिवारहरूलाई होइन लाई केही मेसेज, केही सन्देश दिन चाहन्छौ त केही छ?
त्यस्तो म्यासेज भन्दा पनि यस्तै हो, अब मैले अघि नै अगाडि पनि भनिहालेँ, जुन कुराहरू मैले गुमाएँ, अघि नै दाइले पनि भन्नुभयो, एउटा मेरो फ्यामिलीमा एउटा ड्याड बित्दाखेरि पनि एउटा जसरी पनि त्यो प्रब्लमसँग चाहिँ फेस गरेर तिमी यसरी आयो भन्ने कुराहरूदेखि लिएर होइन, त्यही हो भने नि मलाई थाहा छ कि खान चाहिँ हुँदैन है, किनकि खायो भने चाहिँ सबै कुराहरू अनम्यानेज हुन्छ। म लगायत मेरो फ्यामिलीलाई पनि टर्चर दुःख पाउँछ मेरो फ्यामिलीले नि, म एकजनाको कारणले गर्दाखेरि चाहिँ सबैले दुःख पाउँछ। त्यही भएर चाहिँ एउटा जस अहिलेदेखि नै तपाईँले सुरु गर्नुभएको छ भने चाहिँ त्यसको लागि चाहिँ केही न केही उपचार पद्धति खोजिहाल्नुहोस्, सजिलो हुन्छ तपाईँहरूलाई होइन। किनकि त्यही कुराहरूमा चाहिँ आफ्नो लाइफलाई चाहिँ बर्बाद नगर्नुहोस् होइन, त्यही भन्न चाहन्छु।
भर्खर भर्खर अब 2-4 महिनामा, 1 महिना 2 महिना अथवा 5-6 महिना मात्रै खाएको मान्छे बच्चाहरूलाई चाहिँ कसरी गर्न सकिन्छ जस्तो लाग्छ?
यस्तो भर्खर भर्खर युज गरिरहेको।
भर्खर सुरु मात्रै गरेको, एक दुईचोटि 6 महिनामा अब 4-5 चोटि चाखेको, मतलब फस्न फस्न लागेको मान्छेहरू हुन्छ नि, त्यस्तोहरूलाई चाहिँ नि कसरी चाहिँ नि अब उपचार केन्द्रमा त उनीहरूको राख्दैन, किनकि त्यस्तो सिक पनि हुँदैन, जिउ सिउ पनि दुख्दैन होइन, अब फ्यामिलीलाई पनि थाहा हुँदैन, प्लस त्यो खाने मान्छेलाई पनि अब हामी खान लाग्छौँ, ड्रग एडिक्ट हुन लाग्छौँ भनेर थाहा हुँदैन नि त होइन।
हजुर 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 हजुर
उसले खाएको 10 वर्षपछि ऊ रियाबमा पुग्छ।
हजुर।
अब त्यो ग्रुपलाई चाहिँ नि के भन्न चाहन्छु?
म के भन्छु भने त्यसको अब पछिको फ्युचर रिजल्ट भनेको चाहिँ एउटा संस्था नै हो जस्तो लाग्छ मलाई चाहिँ है।
हजुर,
संस्था हो कि त एउटा भनौँ न कि त अब कस्टडी हो, किनकि त्यसको स्टार्टिङ रिजल्ट पछिको रिजल्ट भनेको त्यसको फ्युचर रिजल्ट भनेको चाहिँ मलाई त्यो जस्तो लाग्छ। किनकि म पनि एउटा स्टार्टिङ फेजमा 6-7 महिना मैले खाँदाखेरि मलाई पनि लाग्थ्यो कि म सक्छु होइन, मैले आफ्नो लाइफलाई चाहिँ आफैले अगाडि बढाउन सक्छु, किनकि म म यो बिना नि बाँच्न सक्छु, मलाई फिल हुन्थ्यो कुनै टाइममा। त्यो टाइममा म स्टार्टिङ फेजमा मलाई त्यो फिल हुन्थ्यो। जब मैले खाँदै गएँ, मेरो महिना पुग्यो, 2 महिना पुग्यो, मेरो 6 महिना पुग्यो, वर्ष पुग्यो, त्यसपछि मलाई थाहा भयो कि म यो बिना बाँच्न सक्दिनँ भन्ने कुरा। त्यही भएर अहिले नै अवेर हुनुहोस् त्यो कुराबाट चाहिँ। जतिजना एउटा भर्खर भर्खर युज गरिरहनु भएको छ, जतिजनाले भर्खर सुरु गरिरहनु भएको छ, अवेर चाहिँ हुनु पऱ्यो है। किनकि भोलिको फ्युचर भनेको चाहिँ त्यही हो, कि त जेल हुन्छ कि त तपाईँहरू संस्थामा हुनुहुन्छ, त्यही फ्यामिली दुःख, तपाईँहरूलाई कन्सिक्वेन्स एकदम नराम्रो रिजल्ट आउँछ त्यसको चाहिँ। मलाई चाहिँ त्यो लाग्छ है।
त्यसको सट्टामा के गर्दा चाहिँ ठिक होला? जस्तै अब एउटा कुरा नि, अब जस्तो टेन्सनले खायो होइन, अथवा तिमीले भने जस्तै अरूले खाएको देखेर खाएँ होइन, अब त्यो ग्रुपलाई चाहिँ नि, त्यो सानो बच्चाहरूलाई चाहिँ नि त्यसको सट्टामा के गर्दा चाहिँ नि राम्रो हुन्छ, के सल्लाह दिन्छौ तिमी?
हजुर हजुर हजुर। त्यसको लागि के गर्नु पऱ्यो भने त्यो कुराहरूलाई, नराम्रो कुराहरूलाई चाहिँ नाइ भन्न सिक्नु पऱ्यो है। फर्स्टमा चाहिँ आफूले जति पनि एउटा नराम्रो सही हामीले आजको दिन छुट्याउन सक्छौँ नि त, को व्यक्तिले चाहिँ कसरी हिँडिरहेको छ, को व्यक्ति चाहिँ नराम्रो, एउटा को व्यक्ति नराम्रो छ र को व्यक्ति राम्रो छ हामी छुट्याउन सक्छौँ है। कोसँग हिँड्दाखेरि मेरो लाइफ राम्रो हुन्छ, कोसँग हिँड्दाखेरि मेरो लाइफ नराम्रो हुन्छ भन्ने कुरा हामी छुट्याउन सक्छौँ, किनकि हामी धेरै नै बच्चा पनि होइनौँ। त्यही भएर तपाईँहरूले सोच्नु पऱ्यो है, यो गर्दाखेरि मेरो लाइफ बेटर हुन्छ र यो गर्दाखेरि चाहिँ मेरो लाइफ चाहिँ नराम्रो हुन्छ भने त्यो सोच्नु पऱ्यो तपाईँहरूले चाहिँ। त्यो जस्तो लाग्छ मलाई।
त्यो कुरामा चाहिँ नि अवेर हुनु पर्यो।
अवेर हुनु पऱ्यो, आफू चाहिँ अवेर हुनु पऱ्यो।
ठिक छ, केही छ अरू त केही छ त बाँकी?
छैन।
हस् त ल, धन्यवाद है त किरण।
हस्, thank you.
हस् त, thank you.